जघन्य अपराधीहरू प्रति पनि हामी एकदम लाग्नेछौँ, हेर्नुहोस्, दण्ड दिलाउन पनि। र
हामीले 10 बजे नै एउटा प्रेस विज्ञप्ति निकालेका थियौँ। हिजो साँझसम्म हामी कुरिरहेका थियौँ। अब मुद्दा दर्ता नभइकन हामीले निकाल्न पनि हतार गर्नु भएन भनेर।
भिडियो बनाले देश विदेश घुम्दै।
अरे कुकुर हो।
जब सत्य के राही।
बलात्कारीलाई फाँसी दे। हाम्रो गाउँपालिका मेयर साहबले हाम्रो पुरा सुतिन पर्यो र उहाँ तीनजना तत्कालै त्यो उहाँले जुन सम्झौता पत्र ल्याउनु भयो गाउँपालिकादेखि साउन 1 गतेदेखि म्याद थपिँदैन, त्यो त उहाँको हातमा हो नि यार। भोलि पर्सि थपिहाल्छ नि यार। हुँदैन, प्रतिबद्धता हुनु पर्यो। जीवनमा हामी जागिर दिनेवाला छैन भनेर तत्काल लिखित हामीलाई चाहियो। त्यो मनोहर चौधरी र त्यसपछि बन्टीलाई कारबाही गर्न भनेर लिखित दिन पर्यो। हामी जाने हो।
एउटा कुरा चाहिँ हामीलाई के जानिनुपर्छ भन्ने कुरा चाहिँ वडाध्यक्षका लैका स्वयं धन्यवाद। 3 नम्बर वडाध्यक्षका राजीनामा।
भने चाहे त्यो उपलब्धि मूलक होस् या कुनै चाहिँ त्यस्तो चाहिँ उपलब्धि नभए पनि त्यो तत्कालमा देखिने भए पनि त्यो कुराको जानकारी हामी युवा, सम्पूर्ण युवालाई जानकारी हुनपर्छ। यो मेरो अनुरोध पनि हो। र त्यसले गर्दा र अर्को कुरा यो हजुरहरूलाई हामीले जानकारी गराइसक्यौँ। यसमा अहिले यथाशीघ्र यसको चाहिँ कार्यान्वयन पक्षमा हजुरहरूले लाग्नुहुन्छ, अनुसन्धान कार्यमा हजुरहरूले सपोर्ट गर्नुहुन्छ भन्ने हामी आशा राख्छौँ। हस्त, धन्यवाद।
धन्यवाद। अन्य विभिन्न विषयमा हामी पछि छलफल गरौँला त।
आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, हामीले 10 बजे नै एउटा प्रेस विज्ञप्ति निकालेका थियौँ। हिजो साँझसम्म हामी कुरिरहेका थियौँ। अब उता दर्ता नभइकन हामीले निकाल्न पनि हतार गर्नु भएन भनेर होइन। अब कानुनी प्रक्रियामा जानु पऱ्यो। हामी अब कानुनी हिसाबले व्यक्ति पनि हो, हामी संस्था पनि हो। र प्रेस विज्ञप्तिमा हामीले के लेखेका छौँ भने तपाईँहरूले सायद हेर्नुभयो होला, प्रस्तुत विषयमा यस कोटहीमाई गाउँपालिका अन्तर्गत एक बालिकामाथि जबरजस्ती करणी भएको घटनाको गाउँपालिका घोर भर्त्सना गर्दछ तथा उक्त कार्यमा संलग्न गाउँपालिकाको उद्यम विकास सहजकर्ता मुकेश चौधरीको साउन 1 गतेदेखि करार म्याद नथपिएको र एकजना बहालवाला स्थायी कर्मचारी प्रास मनोहर चौधरी र वडा नम्बर 3 बस्ने शैलेश पाण्डे, बन्टी पाण्डेको नामसमेत जोडिएकोले यस्ता जघन्य घटनाको सत्य छानबिन गरी दोषीलाई कानुन बमोजिम कडाभन्दा कडा कारवाही गरी पीडित पक्षलाई न्याय दिलाउन गाउँपालिकाको सरकारसँग माग गर्दछ। घटनाको छानबिन तथा अनुसन्धान कार्यमा सहयोग गर्न गाउँपालिका पूर्ण रूपले तयार रहेको र अन्य सरकारवालासँग छानबिन सहयोग गर्न अपिल गर्दछ भनेर हामीले निकालेका थियौँ।
ए धन्यवाद।
धन्यवाद, धन्यवाद।
र हाम्रो गाउँपालिका पुरै यो कोटहीमाई गाउँपालिकाको परिवार यो घटनाप्रति एकदम लज्जित छ। हामी नैतिक रूपमा तपाईँको यो घटनाप्रति हामी एकदम दुःखी छौँ। यो किनभने यो घटनाले एउटा कोटहीमाई गाउँपालिका र मर्चवार क्षेत्रकै एउटा बदनामी भएको छ। यस्तो अमानवीय क्रियाकलाप गर्ने व्यक्तिलाई हामी कुनै पनि हालतमा यस गाउँपालिकामा प्रवेश गर्न दिँदैनौँ। र हामीले त्यो एकजना करार कर्मचारीलाई तुरन्त हामीले उनलाई उनको जागिरबाट हामीले अवकाश दिएका छौँ। र अर्को एकजना स्थायी कर्मचारी हुनुहुन्छ, उहाँहरूको अब थुनछेक बहस हुन्छ, त्यो नियम कानुन प्रक्रिया गइसकेको कुरा हो। र थुनछेक बहसपछि उहाँलाई अब थुना राखेर कारवाही गर्ने आदेश हुने बित्तिकै उहाँ त हामीले निलम्बन गर्छौँ।
ए धन्यवाद।
त्यसै निलम्बन, आजैदेखि निलम्बन हुनुहुन्छ, कहाँ आउनु दिने हो त्यस्ता अपराधीहरू?
उहाँ त आजबाट निलम्बन हो, तर त्यो पत्र हामी त्यसो हुँदैन, त्यसो त्यो ढुक्क हुनुहोस् र
आउनै दिने होइन,
हाम्रा पनि मर्यादा जोडिएका छन्, सँगै समाज जोडिएको छ।
आगामी दिनमा पनि र हामी तपाईँहरूको साथमा छौँ। तपाईँहरू जहाँ जे भन्नुहुन्छ हामीले हरेक क्षेत्रबाट तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। गाउँपालिका स्वयं भौतिक रूपमा उपस्थित हुन्छ। अरू पनि कहीँ तपाईँको पीडित पक्षलाई केही सहयोग गर्नु पऱ्यो भने हामी त्यसको लागि तयार छौँ।
हामी तयार छौँ त्यसको
र तपाईँहरूको हरेक कदम कदममा हाम्रो साथ हुनेछ, हामी तपाईँको साथमै छौँ। यो व्यक्ति भले यो गाउँपालिका कर्मचारी भए पनि एउटा तपाईँको यो जघन्य र अमानवीय कृत्य गरेको कारणले गर्दा यी व्यक्ति हाम्रो गाउँपालिका कर्मचारी भए पनि हामी त्यसको समर्थन गर्दैनौँ। र यस्ता व्यक्तिहरू समाजको कलङ्क व्यक्तिहरू हुन्। यस्ता कलङ्कित व्यक्तिहरूले हामीसँग गाउँपालिकासँग अब दुर्भाग्यवश उहाँहरूले जागिर खानुभयो भनौँ प्रकारले। र त्यस्ता व्यक्तिहरूलाई हामीले कुनै पनि क्रियाकलापमा आगामी दिनमा पनि हामी संलग्न गर्दैनौँ। र हामी यो सत्य छानबिन गरी उहाँलाई कडाभन्दा कडा कारवाही गर्नको लागि हामी अपिल गरेका छौँ। र यसको लागि हामी हरेक तौरले हामी तयार रहेका छौँ। तपाईँहरूको साथमा साथ छौँ। तपाईँहरू आउनुभएको छ, विज्ञप्ति दिनुभएको छ, त्यसको धन्यवाद छ। र तपाईँहरूको यो धन्यवाद हामीले दिइरहेका छौँ।
लागि धन्यवाद।
यसमा हामी पक्ष विपक्ष होइन, हामी एउटै पक्ष हो। तपाईँहरूको साथमा हामी पनि छौँ। अहिले हामी आम्ने सामने भए पनि हामी एउटै पक्ष हो। तपाईँहरूको जे माग छ, तपाईँहरूको जे कुरा उठेको छ, यो मानवीय एउटा तपाईँको संविधानसँग जोडिएको कुराहरूमा हामी हरेक तौरले हामी साथमा छौँ।
ल धन्यवाद, धन्यवाद,
तपाईँहरूसँग काम गर्नुहोस्।
यो कुरा म पनि राख्छु है।
अब हामी गर्छौँ। हस्।
धन्यवाद।
हरूकै हो। हामी त अब तेस्रो तहमा पुगेको मान्छे हो। हम मनमा आँट भए पनि हामी त्यति चाहिँ जोस जाँगर हुँदैन।
यस्ता काममा यहाँहरूको जुन अगुवाई भएछ त्यसको म एकदम बिल्कुल हृदयदेखि प्रशंसा गरिराखेको छु। र धेरै नभनिकन यति मात्रै म भन्न चाहन्छु कि यहाँहरूले उठाएको जुन कदम हो त्यो कदममा म आफ्नो कदम पनि मिलाएर तपाईँहरूकै गतिमा म चल्नेछु। र यसमा मबाट अथवा हाम्रो गाउँपालिकाबाट खेल्नुपर्ने भूमिका के के हुनसक्छ पीडित परिवारप्रति र तिनी जघन्य अपराधीहरूप्रति पनि हामी एकदम लाग्नेछौँ। हेर्नुहोस्, दण्ड दिलाउन पनि र उनलाई अलिकति हाम्रो पालिकाबाट पनि केही जे हुनसक्छ त्यसमा पनि हामी अहिले सोच विचार गरिरहेका छौँ।
कानुन व्यवसाय पनि गर्दैन।
र यसमा जे जे गर्नुपर्छ हामी एकदम गर्न तयार छौँ।
थोरै न्यायिक समिति
एकदम एकदम हुन्छ, त्यसमा केही फरकै पर्दैन।
तपाईँहरूको निगरानी, तपाईँहरूको सक्रियता अलिक चाहिन्छ। तपाईँ जिल्ला प्रहरी कार्यालयदेखि लिएर तपाईँको जिल्ला अदालतसम्म पनि तपाईँको सक्रियता त्यस्तै रहिरहोस्, त्यहाँ पनि दबाब दिइरहनुपर्छ।
हामीले खोजेकै यही हो। हेर्नु, जुन अहिले भइरहेको छ नि यस्तै तरिकाले भएको भए सायद यो घट्ने थिएन। युवाहरूलाई सम्हाल्ने पनि ती युवाहरू नै हुनुपर्छ।